आजको जमानामा इङ्ग्लिस जान्नु भनेको अनिवार्य कम्पलसरी जस्तै भइसकेको छ। किनकि इङ्ग्लिस शब्द हामीहरूले जानिएन भने हामीहरूले केही कामहरू पनि गर्नलाई गाह्रो पर्ने हुन्छ। जस्तो तपाईहरू कुनै ठाउँमा जानुभयो घुम्नको लागि, यदि तपाईलाई इङ्ग्लिस आउँछ भने नयाँ ठाउँमा जानुभयो भने तपाईलाई त्यहाँको भाषा जान्नुहुन्न, तर तपाईँ इङ्ग्लिस जान्नुहुन्छ भने त्यहाँनिर गएर आफ्नो कन्भर्सेसन गरेर त्यहाँको स्थितिको बारेमा पनि जान्न सक्नुहुन्छ। साथीभाइहरूले कुनै म्यासेजहरू अथवा सामाजिक सञ्जालहरू चलाउने क्रममा म्यासेजहरू कमेन्टहरू इङ्ग्लिसमा गर्ने गर्दछन्, तर तपाईलाई आउँदैन, त्यसको रिप्लाई पनि गर्न आउँदैन भने तपाईलाई सामाजिक सञ्जाल चलाएको पनि अलि मजा लाग्दैन, त्यहाँनिर आफू अलिकति गिरे जस्तो भइन्छ। त्यस कारणले तपाईले इङ्ग्लिस शब्द जान्नु केही मात्रामा भए पनि जान्नु आवश्यक हुन्छ। त्यसको लागि तपाईहरूलाई म एउटा एप्सको बारेमा बताउन गइरहेको छु। हो, तपाईहरूले यदि इङ्ग्लिस जान्नु भएको छैन भने म एउटा एपको बारेमा बताउन गइरहेको छु, जुन एप तपाईहरूले आफ्नो एन्ड्रोइड मोबाइलमा डाउनलोड गरेर तपाईहरूले प्र्याक्टिस राम्रोसँग गर्नुभयो भने तपाईँ एक महिनामा नै धेरै राम्रोसँग इङ्ग्लिस भाषाहरू जान्न सक्नुहुन्छ। पहिला तपाईहरूलाई म छोटो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला अनि यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नोटिफिकेसन बेल आइकनमा क्लिक गरेर मैले अपलोड गर्ने हरेक नयाँ ताजा ताजा भिडियोहरू नोटिफिकेसनको माध्यमबाट तपाईहरूले पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईहरूको यहाँ माथि सर्च बटनमा गएर HELLO hello English भनेर टाइप गर्नुहोस्। तपाईहरूको हेलो इङ्ग्लिस टाइप गर्ने बित्तिकै यहाँ आउँछ हेलो इङ्ग्लिस लर्न इङ्ग्लिस भनेर देखाएको छ। यसमा तपाईको इन्टरफेस यो ओपन गरिसकेपछि यस्तो देखिन्छ। 10 मिलियन डाउनलोड रहेको छ, 4.6 रेटिङ रहेको छ। तर तपाईहरूलाई म यसको लिङ्क डाइरेक्ट डिस्क्रिप्सनमा पनि दिन्छु, त्यहाँ क्लिक गरेर तपाईहरूले डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले यहाँ इन्स्टलमा जानुहोस्। इन्स्टलमा क्लिक गरिसकेपछि एक्सेप्ट गर्नुहोस् र यो डाउनलोड हुन सुरु गरिरहेको छ। मैले यो भिडियोलाई अलिकति फास्ट अगाडि लगाएँ र यो डाउनलोड भइसकेको छ। अब हामीहरूले यसलाई ओपन गरौँ। यहाँ क्लिक गरेपछि यो ओपन हुन्छ। यहाँ ओपन हुँदैछ। यसको इन्टरफेस यस्तो तरिकाले खुल्छ। अब तपाईहरूले यहाँ अप्सनहरू धेरै देख्न सक्नुहुन्छ। यसमा हामीहरूले चुज गर्ने पर्ने हुन्छ। देख्नौँ यहाँ धेरै अप्सनहरू आएको छ। कुन कुन देशको भाषाहरू हो यो भने हामीलाई थाहा छैन, तर तपाईँ तल जानुभयो स्क्रोल डाउन गरेर भने यहाँनिर आएको छ नेपालीबाट अङ्ग्रेजी सिक्नुहोस् भनेर लेखेको छ यो रातो बटनमा, इङ्ग्लिस फ्रम नेपाली। तपाईहरूले यसमा टिक गरौँ। यसमा टिक गरिसकेपछि तपाईहरू यहाँ आफूले चुज गर्नुपर्ने हुन्छ। तर तपाईलाई सिक्नको लागि स्कुलमा पनि क्लिक गर्न सक्नुहुन्छ, कलेजकोमा पनि क्लिक गर्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार चुज गर्न सक्नुहुन्छ। स्कुलमा नै क्लिक गरेँ। स्कुलमा क्लिक गरिसकेपछि यहाँनिर फेरि अर्को इन्टरफेस देखाएको छ, तपाईँ अङ्ग्रेजी किन सिक्न चाहनुहुन्छ भनेर यहाँ देखाएको छ। र फर बेटर ग्रेड्स, राम्रो जबको लागि, कम्पिटेटिभ इक्जामको लागि, विदेश घुम्न, बच्चाहरूलाई सिकाउनको लागि, अझै राम्रो सामाजिक जीवनको लागि, अङ्ग्रेजीमा सिनेमाको रोमान्स लिनलाई यहाँ देखाएको छ। तपाईहरूले यहाँ चुज गर्न सक्नुहुन्छ। मैले यहाँ सबै चुज गरिदिएँ। त्यसपछि यहाँ नेक्स्ट टु भनेर देखाएको छ। आफ्नो पर्सनलाइजेसनका लागि आफ्नो नाम टाइप गर्नुहोस् भनेर लेखेको छ। आफ्नो नाम यहाँ तपाईहरूले टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ नाम टाइप गरिसकेको छु र यसलाई तपाईँहरूले नेक्स्ट गरिदिनुहोस्। नाम टाइप गरिसकेपछि यहाँ देखाएको छ, हाई अजित, अङ्ग्रेजी सिक्न जारी राख्नुहोस्, तपाईँ त्यहीबाट सुरु गर्नुहुन्छ जता तपाईँ पहिलो पटक छोड्नु भएको थियो। अनि यस्तो फेरि सुरु गर्नुहोस्। सुरु गरिसकेपछि तपाईँहरूको यहाँ आइसकेको छ। मैले पहिल्यै पनि यो एकपटक इन्स्टल गरेर प्रयोग गरेको थिएँ, यस कारणले मेरो यहाँ लेसन 5 मा पुगेको थियो र मैले यसलाई छोडिदिएको थिएँ। अब तपाईहरुले यहाँ 1 नम्बर लेसनबाट पनि सुरु गर्न सक्नुहुन्छ। तपाईहरुको यहाँ 1 नम्बर यहाँ यस्तो इन्टरफेस देखाउने गर्दछ। जस्तो यहाँ होमवर्क तपाईलाई दिने गर्दछ, तपाईलाई त्यो होमवर्क गर्नुपर्ने हुन्छ। सबै लेसन यहाँ तपाईहरुले दिनदिनै एउटा लेसनको बारेमा तपाईहरुले पढ्न सक्नुहुन्छ अथवा तपाईहरुले एक लेसन पुरा गरिसकेपछि अर्को लेसनमा गइहाल्न सक्नुहुन्छ। प्रिमियम छ यहाँनिर र तपाईहरुलाई यहाँ प्र्याक्टिस देखाउँछ। तपाईहरुले न्युज, कन्भर्सेसन, आर्टिकल, गेमहरू, भिडियोजहरू, अडियोजहरू, बुकहरू गरेर पनि यहाँ तपाईहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईको यहाँ डिक्सनेरी रहेको छ, यहाँ देखाइरहेको छ 10,000 शब्द भनेर यहाँ देखाएको छ। त्यसपछि तपाईहरुले यहाँ अप्सन रहेको छ, मेरो रिपोर्ट कार्डहरू तपाईहरुको अप्सनहरू देखिन्छ र तपाईहरु यहाँबाट यसरी सिक्न सक्नुहुन्छ। जस्तो तपाईहरुले पहिलो लेसनको लागि यहाँ देख्न सक्नुहुन्छ, फेस भनेर लेखेको छ। पहिलो लेसनमा नाम सोध्न र भन्न सिक्नुहोस् भनेर यहाँ देखेको छ। र तपाईहरुले यहाँ लेसन खेल्नको लागि पहिला तपाईहरुले यहाँ शब्दहरू टाइप गर्नुपर्ने हुन्छ अथवा त्यहाँ शब्दहरू चुज गर्नुपर्ने हुन्छ। त्यसपछि गेम खेल्न सक्नुहुन्छ तपाईहरुले। अनि तपाई स्पेलिसको फेरि स्पेलिङहरू तपाईहरुले मिलाउनको लागि गेम खेल्न सक्नुहुन्छ। यसको प्र्याक्टिस राम्रो हुन्छ। यसको प्रयोग गरेर तपाईहरुले मजासँग इङ्ग्लिसहरू सिक्न सक्नुहुन्छ। तपाईहरुको यहाँ लेसन धेरै छ, तपाईहरु जति माथि जानुभयो त्यति लेसनहरू तपाईहरुको बढ्दै जान्छ। ती लेसनहरू तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेसनहरू माथि माथि आउने गर्दछ। तपाईहरुले यो एप प्रयोग गरेर मजासँग आफ्नो इङ्ग्लिसहरू सुधार्न सक्नुहुनेछ। धन्यवाद छ साथीहरू, तपाईहरुले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई फेरि पनि धन्यवाद। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला अनि नजिकै आउने बेल आइकनमा पनि क्लिक गरेर मैले अपलोड गर्ने हरेक किसिमका भिडियोहरू तपाईहरुले नोटिफिकेसनको माध्यमबाट पाउन सक्नुहुन्छ।